परमाणुको बनावटमा पहिला बन्छ के? न्युक्लियस। के भन्छ? न्युक्लियस। न्युक्लियस भित्र के गरेको हुन्छन्? प्रोटोन, इलेक्ट्रोन र neutron. Proton P plus, neutron N plus. त्यसको वरिपरि इलेक्ट्रोन के गरेको हुन्छ? हुन्छ। अब हामीहरू परमाणुको बनावट बारेमा चर्चा गर्नेछौँ। र कुनै पनि चाहे परमाणु भने परमाणु तीनवटा अत्यन्तै परमाणु तीनवटा अत्यन्तै सूक्ष्म
सूक्ष्म
कणहरू मिलेर बनेको हुन्छ। परमाणु तीनवटा अत्यन्तै सूक्ष्म कणहरू मिलेर बनेको हुन्छन् वा अत्यन्तै सूक्ष्म कणहरू मिलेर बनेको हुन्छन्। अत्यन्तै सूक्ष्म उपपरमाणविक कणहरू। परमाणविक, उपपारमाणविक, परमाणु तीनवटा अत्यन्तै सूक्ष्म उपपारमाणविक कणहरू मिलेर बनेको हुन्छ। हो, अत्यन्तै यानि एकदम सूक्ष्म कणहरू मिलेर बनेको हुन्छन्। र परमाणु जुन हुन्छ यो तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ वा रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सबैभन्दा सानो कणलाई के भन्छौँ? परमाणु भनिन्छ। त यसमा हामीहरू हेर्न सक्छौँ proton, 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 electron, neutron, neutron, proton, neutron र इलेक्ट्रोन, इलेक्ट्रोन, इलेक्ट्रोन उपपारमाणविक, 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 उपपारमाणविक कणहरू हुन्छन्। उपपारमाणविक कणहरू हुन्। प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन उपपारमाणविक कणहरू हुन्। यी कणहरू प्रोटोन जुन हुन्छन् त्यो परमाणुको न्युक्लियसभित्र रहेको हुन्छन्, न्युट्रोन जुन हुन्छन् परमाणुको न्युक्लियसभित्र नै हुन्छन् र इलेक्ट्रोनहरू जुन हुन्छन् परमाणुको न्युक्लियसको वरिपरि एउटा निश्चित बाटोमा घुमिरहेको हुन्छन्। प्रोटोन, प्रोटोन, प्रोटोन र न्युट्रोन, न्युट्रोन परमाणुको न्युक्लियस भित्र खादिएर रहेको, खादिएर परमाणुभित्र, परमाणुको न्युक्लियसभित्र खादिएर रहेको हुन्छन्। र इलेक्ट्रोन, इलेक्ट्रोन, इलेक्ट्रोन परमाणुको न्युक्लियसको वरिपरि, न्युक्लियसको वरिपरि एउटा निश्चित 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 न्युक्लियसको वरिपरि एउटा निश्चित बाटोमा घुमिरहेको हुन्छ। जुन इलेक्ट्रोन हुन्छ त्यो परमाणुको वरिपरि एउटा निश्चित बाटोमा घुमिरहेको हुन्छ। इलेक्ट्रोनहरू के गरेको हुन्छन्? परमाणुको न्युक्लियसको वरिपरि यो घुमिरहेको हुन्छ। ल, त्यसैमा यति लेखेपछि फेरि हामीहरू के गर्छौँ? यसको परमाणु सेल भनेको के हो, परमाणु के अरे प्रोटोन भनेको, इलेक्ट्रोन भनेको, न्युट्रोन भनेको, यसमा हामी जोड्नेछौँ। ल, अत्यन्तै सूक्ष्म उपपारमाणविक कणहरू मिलेर बनेको हुन्छ। तीनवटा अत्यन्तै सूक्ष्म उपपारमाणविक कणहरू मिलेर बनेको हुन्छ। प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन उपपारमाणविक कणहरू हुन्। प्रोटोन र न्युट्रोन परमाणुको न्युक्लियसभित्र खादिएर रहेको हुन्छ। इलेक्ट्रोन परमाणुको वरिपरि एउटा निश्चित बाटोमा घुमिरहेको हुन्छ। प्रोटोन भनेको के हो? परमाणुको प्रोटोन भनेको के हो त? प्रोटोन भनेको परमाणुको न्युक्लियसभित्र, परमाणुको न्युक्लियसभित्र
सर, बाटो छुट जात रहा है।
रहेको परमाणुको न्युक्लियसभित्र रहेको धनात्मक चार्ज
युक्त
युक्त उपपारमाणविक
कण
कणलाई उपपारमाणविक कणलाई के भन्छौँ? प्रोटोन भनिन्छ।
परमाणु
भनिन्छ।
प्रोटोन छ, प्रोटोन भनिन्छ।
भने।
परमाणुको न्युक्लियसभित्र कहाँ रहेको छन्? परमाणुको न्युक्लियसभित्र रहेको धनात्मक यानि प्लसमा कहिले पनि के रहन्छ? प्रोटोन प्लसमा रहन्छ, धनात्मकमा रहन्छ, यानि प्लसमा रहन्छ। र इलेक्ट्रोन के हुन्छ? जहिले पनि नेगेटिभ यानि माइनसमा रहन्छ। र जुन न्युट्रोन हुन्छन् जहिले पनि के हुन्छन् त? तटस्थ यानि चार्ज विहीन रहन्छ। के रहन्छन्? चार्ज विहीन। हो, क्वेसन सोधिदियो प्रोटोन भनेको के हो, चाहे प्रोटोनको परिभाषा दिनु हो, चाहे प्रोटोनको के अरे भन्नाले के बुझिन्छ, चाहे के भनिन्छ, कुरा एउटै हो। प्रोटोन भनेको के हो? प्रोटोन भनेको परमाणुको न्युक्लियसभित्र रहेको धनात्मक चार्ज युक्त उपपारमाणविक कणलाई के अरे प्रोटोन भनिन्छ वा उपपारमाणविक कण हो। बुझ्यो? हो। त्यस्तै फेरि लेख्ने इलेक्ट्रोन भनेको के हो? इलेक्ट्रोन भनेको के हो? अब इलेक्ट्रोन भनेको क्वेसन सोधियो भने के लेख्छौँ? इलेक्ट्रोन भनेको परमाणुको न्युक्लियसको वरिपरि एउटा निश्चित बाटोमा घुमिरहने, ऋणात्मक चार्जयुक्त उपपारमाणविक कण हो। परमाणुको
वरिपरि
वरिपरि, न्युक्लियसको वरिपरि, परमाणुको न्युक्लियस को वरिपरि एउटा निश्चित बाटोमा, वरिपरि निश्चित बाटोमा परमाणुको न्युक्लियसको वरिपरि निश्चित बाटोमा घुमिरहेको ऋणात्मक
बाटोमा सर।
हो, ऋणात्मक घुमिरहेको बाटोमा ऋणात्मक चार्ज युक्त उपपारमाणविक कणलाई के भनिन्छन्?
बाटोमा कहाँ लेख्ने?
इलेक्ट्रोन भनिन्छन्। के भनिन्छन्? इलेक्ट्रोन। के भनिन्छन्? इलेक्ट्रोन भनिन्छन्। बुझ्यो? के भनिन्छन्? इलेक्ट्रोन भनिन्छ।
सरलाई
बुझ्यो? इलेक्ट्रोन भन्छन्। परमाणविक कणलाई के भनिन्छन्? इलेक्ट्रोन भनिन्छ। बुझ्यो? के भन्छन्? इलेक्ट्रोन भनिन्छन्। प्रोटोन जहिले पनि धनात्मक हुन्छन्, इलेक्ट्रोन जहिले पनि के रहन्छन्? ऋणात्मक हुन्छन्। बुझ्यो? हो। यति हामीहरू लेखौँ, फेरि त्यसपछि लेख्ने।